नमस्कार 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 नमस्कार। नेपाली लोक दोहोरी गीतलाई माया गर्ने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आजको यो रमाइलो भागमा म फेरि पनि उपस्थित भएको छु। योभन्दा अगाडिकै पहिलाकै हप्ताको रमाइलो दोहोरी दर्शकले चाहेको, हामीले चाहेको, हाम्रा निर्णायकहरू, हाम्रा चाहिँ समीक्षकहरूले चाहेको, सबैको चाहिँ धोको नपुगेको त्यही दोहोरी लिएर आएको छु। फेरि शिव हमाल, फेरि बबिता बानिया जेरी, यहाँहरूलाई धेरै धेरै स्वागत छ। सम्पूर्ण वाद्यवादक साथीहरूलाई स्वागत छ र म अस्तिको हप्ताकै दोहोरीलाई फेरि निरन्तर अगाडि बढाउनको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध गर्दछु।
हे आत्माले त मेरै हो भन्छ, मनै त हो, मनै त हो, सम्झाए सम्झन्छ आँसु पुस्दै।
ए तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। मेरै हो भन्छ, मनै त हो, मनै त हो, सम्झाए सम्झन्छ आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। ए तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
ए दङ्ग पर्छु यस्तो हाल छ किन अहिलेसम्म, अहिलेसम्म सम्झाहो सकिन।
आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। दङ्ग पर्छु यस्तो हाल छ किन अहिलेसम्म, अहिलेसम्म सम्झाउन सकिन आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
हे आलो घाउ छ भए नि गाह्रै बिर्सिम्ला नि, बिर्सम्ला नि बिस्तारै बिस्तारै
आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। भए नि गाह्रै बिर्सौला नि, बिर्सौला नि बिस्तारै बिस्तारै आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। ए तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
ए अतीतले मन झस्काउँछ सानो, भेट्ने गरे ठाउँतिर नजानु।
आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। अतीतले मन भस्काउँछ सानो, भेट्ने गरे ठाउँतिर नजानु, आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
हे याद मेटाउन त्यही जान्छु म त विकल्प नै, विकल्प नै के भो र अब त।
आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। त्यही जान्छु म त विकल्प नै, विकल्प नै के छ यो अब त आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। ए तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
ए म एक दिन गई मनमा नै जलेछु, पुराना याद सम्झेर ढलेछु।
आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। म एक दिन गई मनमा नै जलेछु, पुराना याद सम्झेर ढलेछु, आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी
मेटाइदेऊ भोग्नलाई शोक, मेरा यादसँग जोडिएका सब थोका आँसु पुछ्दैछु।
हो
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, भोगैदेऊ शोक मेरो यादसँग, मेरो यादसँग जोडेका सब थोक आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। ए तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए यथार्थ हो थिएन भरम, तिमी बस्छौ मुटुलाई के गरम।
आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। यथार्थ हो थिएन भरम, तिमी बस्छौ मुटुलाई के गरम, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे कोसिस गर मेरो याद हटाउन घटाउन, मलाई हटाई कसैलाई हटाउन आँसु पुछ्दैछु।
हटाउन हो।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, मेरो याद हटाउन मलाई हटाई, मलाई हटाई कसैलाई हटाउन आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। ए तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए उसको थरमा जोडिने मेरो नाम कादिम लामा, कादिम लामा सानोले पाएको ठाउँ।
आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। उसको थरमा जोडिने मेरो नाम कादिम लामा, कादिम लामा सानोले पाएको ठाउँ, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे यो मनमा त तिमी नै भरिदिए जिन्दगी नै, जिन्दगी नै तिम्रै नाम गरिदिए आँसु पुछ्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी नै भरिदिए जिन्दगी नै, जिन्दगी नै तिम्रै नाम गरिदिए आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। ए तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए बाध्य भए अन्त मन साट्नलाई नसक्नाले, नसक्नाले तिमीले नै आँट्नलाई।
आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। बाध्य भए अन्तै मन साट्नलाई नसक्नाले, नसक्नाले तिमीले नै आँट्नलाई आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे आफू गरिब कोइले साथ दिएन, सुखी राख्ने सुख दिने हैसियत
पहिला नर्मल क्लोजिङ गर्नुहोस् कि अहिले हामीले भनेपछि नि 40 मिनटमा होइन, अनि
होइन, तपाईँले यसरी
थिएन। आँसु पुछ्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, कोहीले साथ दिएन सुखी राख्ने, सुखी राख्ने हैसियत थिएन आँसु पुछ्दैछु।
यसरी यो सकिन्छ होइन, ठ्याक्क रोकिन्छ। जजले एकैचोटि अर्को हप्ता बन्द भन्छ कि जजले, यो हप्ता भन्दैन, अरू सुन्न बाँकी छ कि जजले।
तिमी बरु फेरि
कहिले थिए सम्पत्ति मागेको।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। साथ खोज्या हुन्थे माया लागेको कहिले थिए सम्पत्ति मागेको आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे भन्थ्यौ खान नपाएर मरिन्न, आदर्शले आदर्शले खाली पेट भरिन्न, आँसु पुस्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु। नपाए मरिन्न आदर्शले, आदर्शले खाली पेट भरिन्न आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। ए तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए हर पल खोज्छ टुक्रेको मनले, मेटा छैनन् मेटा छैनन् तिम्रा याद धनले।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। हर पल खोज्छ टुक्रेको मनले मेटा छैन, मेटा छैन तिम्रो यादले आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे पहिरिए नि पराईको सिउँदो, तिम्रै हुने तिम्रै हुने रहेसम्म जिउँदो, आँसु पुस्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु। पराईको सिउँदो तिम्रै हुने, तिम्रै हुने रहेसम्म जिउँदो आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। ए तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए भौतिक सुख छ कति कति, मनको सुख मनको सुख भा छैन एक राति।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। भौतिक सुख छ कति कति मनको सुख, मनको सुख रहेन एक राति आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे सक्छौ भनी बिर्सिदेऊ मलाई, अनि सक्छौ अनि पाउँछौ हाँसेर जिउनलाई, आँसु पुस्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु। बिर्सिदेऊ मलाई अनि सक्छौ हाँसेर जिउनलाई आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए प्रयास गर्छु एकोहोरो भनेर, हट्दैनन् याद, हट्दैनन् याद बिर्सिन्छु भनेर।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। प्रयास गर्छु एकोहोरो भनेर हट्दैन याद, हट्दैन याद बिर्सिन्छु भनेर आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु
पाए नि आफ्नो घर सिँगार्न चाहन्न है, चाहन्न है तिम्रो घर बिगार्न आँसु पुस्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, आफ्नो घर सिँगार्न चाहन्न है, चाहन्न है तिम्रो घर बिगार्न आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। ए तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए के घर हुन्थ्यो बिग्रेर ढल्या छ, जहाँ सारा सपना जल्या छ।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। के घर हुनु बिग्रेर ढल्या छ जहाँ सारा सपना जल्या छ आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे मलाई यता रोएर हिँड्न छ तिम्रो उता, तिम्रो उता संसारै भिन्न छ आँसु पुस्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, रोएर हिँड्न छ तिम्रो उता, तिम्रो उता संसारै भिन्न छ आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए सँगै हाँस्दै सँगै मन रुँदो हो, तिमी भए जीवन के हुँदो हो।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। सँगै हाँस्दै सँगै मन रुँदो तिमी भए जीवन के हुँदो आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे म भा भनी दुःख उही दुःख पाउने हो, जे लेखा छ जे लेखा छ लेखेरै आउने हो आँसु पुस्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, उही दुःख पाउने हो जे लेखा छ, जे लेखा छ लेखेरै आउने हो आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
ए बाँचिन्थेन भएर रुष्ट दुखै पानी हुन्थ्यो मन सन्तुष्ट।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। बाँचिन्थेन भएर रुष्ट दुखै पानी हुन्थ्यो मन सन्तुष्ट आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे नत्र किन मन लान्थ्यौ पराईमा फरक हुन्छ, फरक हुन्छ भनाइ र गराइमा आँसु पुस्दैछु।
ए तिमी बरु फेरि निर्माया म त उस्तै छु, मन लान्थ्यौ पराईमा फरक हुन्छ, फरक हुन्छ भनाइ र गराइमा आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
गर म भन्दा ऊ ठिक छ।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। आफै भन्यौ सम्बन्ध ठिक छ, बिहे गर म भन्दा ऊ ठिक छ, आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे आधा यता आधा मन उतिर चाहिन मैले, चाहिन मैले अल्झाउन दुईतिर आँसु पुस्दैछु।
तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। आधा मन उतिर चाहिन मैले अल्झाउन दुईतिर आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
ए भन्ने थिएनौ ज्यान उतै देऊ भनी, मैले जस्तै सोचेको थियौ भने।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। भन्ने थिएनौ ज्यान उतै देऊ भने, मैले जस्तै सोचेको थियौ भने, आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे सोचे मैले तिम्रो जीवनको भलाइ कस्तो भएको, कस्तो भएको हुँदो झन् मलाई आँसु पुस्दैछु।
तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। जीवनको भलाइ कस्तो भएको, कसको भएको हुँदो झन् मलाई आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
ए नमर्दैमा फेरेर चोला म कसरी बाँचेकी छु होला।
आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। नमर्दैमा फेरेर चोला म कसरी बाँचेकी छु होला, आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे भुल्देऊ जेरी जे हुनु भइगयो हुनेवाली, हुनेवाली आमा हौ कसैको आँसु पुस्दैछु।
तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। जे हुनु भइगयो हुनेवाली, हुनेवाली आमा हौ कसैको आँसु पुस्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
आँसु पुस्दैछु तिमी बरु फेरियौ निर्माया म त उस्तै छु। दर्शकवृन्द, यो आजको दोहोरी हामीले 2 हप्ता लगाएर पुरा गऱ्यौँ। यति मिठो दोहोरी गाउनुभयो, दर्शकहरूको चाहना पनि थियो। पक्कै पनि यहाँलाई हामीले 2 हप्ता लगाएर प्रस्तुत गरेको यो दोहोरी यहाँलाई मन पर्यो होला। शिव हमाल त्यसै शिव हमाल हुनुभएको छैन, बबिता बानिया जेरी त्यसै उहाँको नाम अगाडि आएको छैन। आजका हिजो योभन्दा अगाडिको हप्ता र आजको यो हप्ताको यो दोहोरीका शब्दहरू सुन्दाखेरि मन सिरिङ्ग सिरिङ्ग भयो, मलाई भयो, तपाईँहरूलाई पनि भयो, सबैलाई भयो। यस्ता मिठा शब्दहरू, यस्ता मन छुने शब्दहरू दोहोरी गायक या गायिकाले मात्रै गाउन सक्छन्। त्यसैले यो अहिलेसम्मको सबभन्दा राम्रो दोहोरी त म भन्दिनँ, तर म दावाका साथ भन्छु, यदि तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने शिव हमाल र बबिता बानिया जेरीले गाउनुभएको दोहोरी उत्कृष्ट दोहोरी हो। जोरदार तालीले हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरू दुवैजनाप्रति हामी आभारी छौँ। शिव हमालज्यू, साह्रै मिठो गाउनुभयो।
मलाई पनि लामो समय भइसकेको थियो यसरी दौरा सुरुवाल लाएर दुईतिर बसेर पलेटी कसेर दोहोरी नगाएको करिब करिब 10 वर्ष भइसकेको थियो। जब गीत सङ्गीतमा एल्बमहरूतिर लाग्यो, कहिल्यै पछाडि फर्केर मलाई दोहोरी प्रतिस्पर्धामा आउनु पाइनँ। तर मनमा केही थियो भने जिन्दगीमा एकचोटि भए पनि दौरा सुरुवाल लाएर ढाका टोपी लाएर दुईतिर बसेर दोहोरी गाउँछु र मेरा अग्रजहरू मेरा निर्णायक बसिरहन् र दर्शक भगवानहरू मसँग हुनुहुन्। त्यो एउटा धोको थियो, आज पुरा गरिदिनु भयो। धेरै धेरै धन्यवाद बद्री पङ्गेनी सर।
तपाईँ
र किनभने मसँग प्रतिस्पर्धी पनि बबिता बानिया जेरी संसारले रुचाएको दोहोरी गायिका बन्नुभयो, एकदमै साह्रै राम्रो गाउनुभयो, खुसी पनि छु म आज।
एकदमै तपाईँलाई देख्दाखेरि तपाईँ अलिक कठोर हुनुहुन्छ जस्तो, तपाईँको अलिकति छुचो हुनुहुन्छ जस्तो लाग्छ मान्छेलाई, तर आज अलि तपाईँ भावुक पनि हुनुभयो। तपाईँ कतिपय शब्दमा एकदम तपाईँको आँखाबाट आँसु आउला आउला जस्तो पनि मैले देखिराखेको थिएँ। मैले
होइन भन्नेले के भन्नुहुन्छ, मैले आफूलाई भन्नुपर्दा म त ओखर जस्तो हजुर, बाहिर हेर्दा कडा जस्तो छ, भित्र एकदम नरम छ।
भित्र साह्रै नरम।
मेरा गीतका शब्दै सुन्नुहोस् न, मैले लेखेका गीतका शब्दहरूबाटै बताउँछ मैले मेरो बारे के बोलौँ।
Thank you, thank you so much, thank you Babita Baniyaji. यो 2 हप्ता गएको हप्ता र यो हप्ता यति विरह लाग्दो गीत गाउने चाहना नै, प्रस्ताव नै तपाईँको। शिव हमाल एकदम रमाइलो गाउने सोचमा आउनुभएको थियो, तर तपाईँले त्यसलाई मोडिदिनु भयो, साह्रै मिठो गाउनुभयो। किन यस्तो यति विरहका गीततिर किन जानुभयो यसपालि, यसपटक? तपाईँ त सधैँ हँसाउने मान्छे हो नि त,
हाम्रो दर्शक श्रोताहरूलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छ, म जे बोल्छु यथार्थ बोल्छु। मलाई एउटा के आरोप लाग्ने गरेको छ भने धेरै जस्तो मैले गाएका रोमान्टिक गीतहरू लाइभ दोहोरीमा होस् अथवा एल्बमतिर पनि दर्शकहरूले रोमान्टिक गीतहरू बढी रुचाउनुहुन्छ र मलाई मेरै समकक्षीहरूले पनि बबिता बानिया जेरीले सिरियस गीत गाउन सक्दिनँ भन्ने एउटा आरोप थियो। त्यो आरोपलाई मैले तोड्नु पनि थियो, सकेँ सकिनँ, यो दर्शक श्रोताहरूले मूल्याङ्कन गर्नुभयो होला। र म पनि मान्छे हेर्दा कठोर, बाहिर हेर्दा एकदम हँसिलो रसिलो देखे पनि
तपाईँ पनि ओखरै हो।
पन चाहिँ चञ्चल, मन चाहिँ भावुक भएको मान्छे हुँ।
आहा, thank you.
म धेरै गीतहरू लेख्दा अब गीत, गजल, कथा, कविता, साहित्यहरूमा पनि विशेष गरी मेरो भावनात्मक बढी हुन्छन्। कहिलेकाहीँ हाम्रो रमेश विजी दाई आउनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु र यो गीत मैले दाई जज बस्नु भएको ठाउँ गाउन पाएँ। म दाईबाट धेरै कुराहरूमा प्रेरित छु। दाईका शब्दहरू सुनिरहँदा मलाई नि यस्तै शब्द आइदिए नि कस्तो हुन्थ्यो, गाउन पाए नि कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो र धेरै भावनात्मक कुरा हुन्छ र मैले आज त्यो आरोप पनि तोडेको छु र यति बेला जिन्दगीमा यस्तै यस्तै बितिरहेको पनि छ। योभन्दा धेरै भन्न चाहन्न।
ओहो, तपाईँलाई जुन पीडा परेको छ त्यो पीडा चाँडै मुक्त होस्।
धन्यवाद।
तपाईँको मुटुमा जुन चोट लागेको छ त्यो चोट चाँडै निको होस्, त्यो घाउ चाँडै निको होस्। हामी एउटा प्रतिष्ठान, एउटा कलाकारको नाताले, एउटा माइतीको नाताले तपाईँको हरेक दुःखमा हामी साथ दिन तयार छौँ। तपाईँ यति भावुक चाहिँ नभइदिनुहोस्, गीत गाउनुभयो, तपाईँको जिन्दगी चाहिँ रसिक बनोस्। हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद दाई, धन्यवाद।
धन्यवाद शिव हमालज्यू। यहाँहरूले गाउनुभएको यति मिठा शब्दहरू यदि तपाईँलाई अनुमति दिनुभयो भने म कुनै एल्बममा समावेश गर्न पनि सक्छु, तपाईँहरूसँग सोधौँला। हाम्रो निर्णायक भन्दैनौँ हामी, उहाँ समीक्षकको रूपमा उहाँले एउटा सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ र आफ्ना कुराहरू राख्नुहुन्छ। म आदरणीय रमेश विजीज्यू, तपाईँ त त्यसै पनि भावुक मान्छे हो। हामी रमेश विजीज्यू र म धेरै पटक यस्ता भावनात्मक कुराहरू गर्दाखेरि एक आपसमा पनि रोएका पनि छौँ। उहाँलाई पनि आज अलिक गाह्रो गाह्रो भइराखेको थियो यी शब्दहरूले, तपाईँहरूले जुन शब्दहरू गाउनुभयो। रमेश विजीज्यू प्लिज आफ्ना केही कुराहरू राखिदिनुहोस् न।
सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद छ। धेरै पछि धेरै मिठो धित मारेर दोहोरी गीत सुन्न पाएँ मैले पनि। त्यसको लागि दुवै भाइ बहिनीलाई मेरो धेरै धेरै शुभकामना पनि छ, धन्यवाद पनि छ। दोहोरी गीत भित्र एउटा यस्तो क्षमता छ, नचाउन, गाउन, नाच्न, रमाइलो गर्नलाई दोहोरी गीत छँदैछ, तर दोहोरी गीत गाएर मान्छेको आँखामा आँसु ल्याउन अत्यन्तै कठिन छ। हामी सामान्यतया दुई चारवटा गीतहरू गाइसकेपछि दोहोरीमा दौरा सुरुवाल लाएर गाउँदा, त्यहाँ उपस्थित हुँदा आफैले हिन्ताबोध भएको कति कलाकारहरूले महसुस गर्छौँ अथवा प्रतियोगितामा आफूलाई समावेश गर्नै चाहन्नौँ र त्यहाँ गएर हार्दाखेरि आफ्नो सबै यो यात्रा नै टुङ्गिएको महसुस गर्छौँ। तर यसले मान्छेलाई कति खारेर लैजान्छ, एउटा कलाकार बन्नको लागि दोहोरी कति आवश्यकता छ र त्योभित्र कति शक्ति छ भन्ने कुरा अहिलेको दोहोरीले हामीले थाहा पाइसक्यौँ। यति जीवन्त कलाकारहरू, यति चलेका कलाकारहरू, यति प्रतिष्ठित कलाकारहरूले को आजको प्रस्तुति साह्रै सम्मान गर्न लायक छ, साह्रै यादगार पनि रह्यो यो गीत। मलाई त असाध्यै खुसी लागेको छ। दोहोरी गीत गाएर मान्छेको मन जित्न सबभन्दा ठुलो गाह्रो छ र मान्छेको अरूको मन जितिसकेपछि अरूको मन जित्ने मान्छे कसैसँग पनि हार्नु पर्दैन र कुनै पनि योद्धा हार्दैन। त्यसैले आज तपाईँहरू दुवैजनाले सबैको मन जित्नु भएको छ र त्यसैले तपाईँहरू दुवैजनाले जित्नु भएको छ। Thank you.
Thank you. Tejbahadur दाई, छोटोमा।
दुवै समूहको अत्यन्तै मर्मस्पर्शी गीतहरू चाहिँ गाउनुभयो, प्रस्तुत गर्नुभयो। यो लामो समयपछि मैले पनि यो सुन्ने अवसर पाएँ। दोहोरी गीत भनेकै यही हो जो भावनामा बगेर सल्लाह बगेर चाहिँ गाउन सक्नुहुन्छ। आफैमा पनि दुवैजना स्रष्टा हुनुहुन्छ, शिव भाइ अनि बबिता बानिया जेरी बहिनी। र उहाँले आफै भनिसक्नुभयो, मैले चञ्चलले यस्ता उटपटाङ किसिमका गीतहरू गाउँथेँ र चाहिँ म सिरियस गीत गाउँदैन भन्नेहरूको लागि पनि मैले चाहिँ आज उदाहरण दिएको छु र यो गीत गाएँ भनेर भन्नुभएको छ। म दुवैको दुवै विजेता हो।
दुवै बिच। Thank you so much, धेरै धेरै धन्यवाद छ आदरणीय रमेश विजीज्यू, आदरणीय तेजबहादुर केसीज्यू, बबिता बानिया जेरीज्यू, शिव हमालज्यू, सबैलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, अर्को हप्ता अन्य कलाकार साथीहरूको रमाइलो प्रस्तुति लिएर यहाँहरूमा आज उपस्थित हुने बाचा गर्दै यो कार्यक्रम आज यहीँ सकिन्छ। नमस्कार, फेरि भेटौँला।